दर्शकवृन्द नमस्कार, नमस्कार, नमस्कार। हामीले देखेका सबै सपनाले विगतमा घटेका, वर्तमानमा चलिरहेका र भविष्यमा घट्न सक्ने सम्भावित कुराहरूको सङ्केत गर्ने गर्दछ। स्वप्नशास्त्रमा हरेक सपनाको फलादेश लेखिएको छ। तपाईलाई स्वागत छ आजको श्रृङ्खलाको हाम्रो सपनाको रहस्य यात्रामा। के तपाईले कहिले सपनामा हिमाल देख्नु भएको छ? चाहे त्यो टाढा टल्किरहेको सेतो हिमाल होस् वा तपाईँ आफै त्यो हिमालको चुचुरोमा उभिनु भएको होस्, यसको अर्थ के हुन्छ त? सामान्यतया सपनामा हिमाल देख्नुलाई उच्च लक्ष्य, सफलता र आत्मविश्वासको प्रतीक मानिन्छ। सपनामा हिमाल वा पहाड देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ। यस्तो देख्नु भनेको तपाईको जीवनमा कुनै उपलब्धि हासिल गर्ने संकेत हो। यदि सपनामा हिमाल सफा र चम्किलो देखिन्छ भने यसको मतलब तपाईको भविष्य स्पष्ट छ र तपाईले गरेका मेहनतले सफलता दिलाउनेछ। तर यदि हिमालमा बादल लागेको छ वा चढ्न कठिन भइरहेको छ भने यसले तपाईको निकट भविष्यमा चुनौतीहरू आउँदैछन् भन्ने संकेत गर्दछ। धैर्य, साहस र संकल्प राखी अघि बढेमा चुनौतीमाथि तपाईले पक्कै पनि विजय हासिल गर्नुहुनेछ। फरक अवस्थामा देखिएका हिमालका सपनाले फरक अर्थ दिने गर्दछ। स्वप्नशास्त्र अनुसार सपनामा हिमाल या पहाड चढ्दै गरेको देखेमा लक्ष्यतर्फ अग्रसर, प्रतिस्पर्धामा विजयी र मित्रद्वारा सहयोग हुने, त्यसैगरी हिमाल वा पहाडबाट झर्दै गरेको देखेमा प्रतिस्पर्धामा विफलता, योजनामा बाधा र शत्रुपक्ष हाबी हुनेछन्। यदि सपनामा हिउँ परेको देखेमा जीवनमा खुसियाली छाउने, हिउँमा लडेको देखेमा आफ्नाबाट धोका हुने, हिँड्दै जाँदा बाटामा पहाड आएको देखेमा काममा ढिलासुस्ती, हिमाल टल्केको देखेमा व्यापारमा लाभ साथै जागिरमा पदोन्नति, हिम पहिरो देखेमा अवसर र चुनौती दुवै बढ्ने, हिमालमा पानी पिएको देखे विद्यामा वृद्धि, पहाडमा आफू हराएको देखे भ्रम र व्यभिचार बढ्ने, हिमालमा साथीभाइ देखेमा इष्टदेवबाट आशीर्वाद मिल्ने, हिमाल चढ्ने क्रममा ठेस लागे काममा बाधा, हिमालबाट उडेको देखे भाग्य चिट्ठा वा जग्गा जमिनबाट फाइदा र हिमालमा दौडेको देखे इच्छा शक्तिमा वृद्धि हुने कुरा स्वप्नशास्त्रमा लेखिएको छ। स्वप्नशास्त्र अनुसार हिमाल देख्नु भनेको शक्ति र भगवानको नजिक पुग्नु हो, साथै आध्यात्मिक रूपमा पनि प्रगति हुनु हो। त्यसैले अर्को पटक सपनामा हिमाल देख्नुभयो भने डराउनु पर्दैन। यसले तपाईको जीवनमा ठूलो परिवर्तन र सफलता आउने शुभ संकेत गरेको हुन्छ। दर्शकवृन्द, तपाईको सपना शुभ वा अशुभ जस्तो भए तापनि तपाईको सफलताको लागि भगवती श्री पाथिभरा मातासँग हामी प्रार्थना गर्दछौँ। तपाईले पनि हाम्रो मेहनतको कदरका लागि कमेन्टमा ओम श्री पाथिभरा लेख्नुहोला। भिडियोलाई लाइक गरी अन्य सपनाका जानकारीका लागि ड्रिम एस्ट्रोलोजी एन्ड साइन्स च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। तपाईको बाँकी समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।